धन्यवाद तपाईँहरूको गडगडाटपूर्ण तालीको लागि। हाम्रो खातामा भएको पोइन्टमा हामी जानेछौँ। कति नम्बर पोइन्टमा पुगेको छ हामी? हजुर, 3 नम्बरमा पुगेन। 3 नम्बरको पोइन्ट यसो पढिदिनुहोस् त।
पञ्चदलीय सेवकहरूको लक्ष्य कहाँ हुन्छ?
3 नम्बर पोइन्ट त तपाईँले पढ्नुभयो, ठिकै होइन? पञ्चदलीय सेवकहरूको लक्ष्य कहाँ हुन्छ? त जे होस्, परमेश्वरले आफ्नो योजनाबद्ध ढङ्गमा साधारणभन्दा साधारण विश्वासीलाई सिँढी टेक्न लगाएर पहिले त सहयोगी अगुवा बनाउनुहुन्छ। सहयोगी अगुवाको विश्वासयोग्यता र इमान्दारिता हेरेर परमेश्वर आफैले सिँढी चढाउनुहुन्छ। सबले मेरो साथमा हात हल्लाउँदै भन्नुहोस् त, विश्वासीहरूलाई परमेश्वरले सुरु सुरुमा सहयोगी अगुवा बनाउनुहुन्छ। सहयोगी अगुवालाई परमेश्वरले जाँच गर्नुहुन्छ। विश्वासयोग्य, इमान्दार, लगातार सहयोग गरिरहने सहयोगी अगुवालाई एक दिन परमेश्वरले याकूब 4:10 को आधारमा आफैले उचालेर निकै माथि पुर्याउनुहुन्छ। हालेलुया। किन याकूब 4:10 पदमा यसो लेखेको छ, जसले आफैलाई विनम्र तुल्याउँदछ परमेश्वरले नै उनलाई उचाल्नुहुनेछ। मजाको कुरा लाग्छ मलाई, यो एउटा लिडरसिपमा जाने चाबी चाहिँ विनम्रता हो। सबले यसो गर्दै भन्नुहोस् त, लिडरसिपतिर जाने लाने चाबी विनम्रता हो। अलिक झुकेर भन्नुहोस् न, विनम्रता हो। हालेलुया। अनि बाइबलमा दियाबलस चाहिँ तेस्रो स्वर्गबाट फालिएर पृथ्वीमा आउनुभन्दा अगाडि नै अड्कियो, ऊ दोस्रो स्वर्गमा छ अहिले। दियाबलस दोस्रो स्वर्गबाट उसले काम कुरो गरिराखेको छ अनि पहिलो स्वर्गलाई पनि उसले कभर गरेर पृथ्वीलाई पनि छुनु छुनु खोज्छ। अनि तपाईँ र म माथि त्यसले हमला बोल्न खोजिराखेको छ। तर प्रभुलाई धन्यवाद होस्, विनम्र व्यक्तिलाई चाहिँ परमेश्वरले जुरुक्क उचालेर आत्मामा तेस्रो स्वर्गमा पुर्याउनुहुन्छ। तेस्रो स्वर्गमा परमेश्वर चाहिँ तेस्रो स्वर्गमा हुनुहुन्छ नि, फेरि याद गर्नुहोस्, परमेश्वर तेस्रो स्वर्गबाट काम कुरो गर्नुहुन्छ अनि शैतानले चाहिँ दोस्रो स्वर्गबाट काम गर्दैछ। अनि यो संसारलाई कालो न कालो अन्धकारपूर्ण त्यसले बनाउन खोज्दैछ, तर त्यसले जित्दैन, किन हाम्रो परमेश्वर चाहिँ विजय हुनुहुन्छ। हिब्रू 2:14 पदमा यसो लेखेको छ, रगत र मासुको सहभागी हुनुभएको येशूले शैतान अर्थात् दियाबलसलाई उहाँले रद्द तुल्याउनु भएको छ लेखेको छ। अनि रद्द भन्ने शब्द बुझेन भने इङ्ग्लिसमा क्यान्सल हो। अनि दुष्ट शैतान दियाबलस चाहिँ पूर्ण रूपमा क्यान्सल भइसकेको छ र ख्रीष्ट येशूले चाहिँ त्यसका कामहरू समेत एक एक गर्दै धुज्जा धुज्जा गर्नुभएको छ। र परमेश्वरलाई धन्यवाद होस्, परमेश्वरले हामीलाई उहाँले नै सिद्ध्याउनु भएको काममा हामीलाई विजय बनाउनु भएकोमा जोरदार ताली बजाएर परमेश्वरलाई हामी धन्यवाद गर्नेछौँ। हालेलुया। अनि परमेश्वर पनि उचालिनु भयो हाम्रो तालीमा, अनि हामी पनि तातो भयौँ हाम्रै तालीमा। हालेलुया। यो बिचबिचमा चाहिँ नसुत्ने ट्याब्लेट हो यो। यो एउटा टेक्निक हो खालि।
सबै पास्टरले टेक्निक एकवटा लिन्छ। त अहिलेलाई हाम्रो लक्ष्यतिर जाउँ। कतङ्काल परमेश्वरले तपाईँलाई सहयोगी अगुवाहरूलाई परमेश्वरले मुख्य अगुवाको भूमिकामा परमेश्वरले तपाईँलाई तयारी गर्दै हुनुहुन्छ भने, यदि मुख्य अगुवाको भूमिकामा तपाईँ आइसक्नु भएको छ भने तपाईँको लागि रेडी भोजन यही हो। तपाईँ मुख्य अगुवा पदमा आइसक्नु भएको छ, तपाईँ पास्टरसिपमा आइसक्नु भएको छ, तपाईँ बाइबल टिचरसिपमा आइसक्नु भएको छ, तपाईँ अपोस्टोलिक मुभमेन्टमा आइसक्नु भएको छ, या तपाईँ प्रोफेटिक मुभमेन्टमा जाँदै हुनुहुन्छ, या तपाईँ इभान्जलिस्टिक मुभमेन्ट लिएर अगाडि बढ्दै हुनुहुन्छ भने राइट भोजन चाहिँ अहिले नै हो। र गर्दाखेरि तर जीवनमा हामी विफल हुन चाहन्छौँ कि सफल हुन चाहन्छौँ? त्यो त लाठीले पनि जान्दैन। कोही पनि विफल हुन चाहँदैन, सबैले सफलतातिर नै जाने इच्छा गर्छ। हालेलुया। म यताउति घुम्दो रहेछु, बिचरा क्यामेरा पनि घुम्नै पर्छ। त यदि सफलता नै हामी चाहन्छौँ भने जिन्दगीमा त्यो मान्छे नै सफल हुन्छ जुन मान्छेलाई परमेश्वरले एउटा काम दिएको छ, लगातार रूपमा लाँदाखेरि त्यो मान्छे त्यो कुरामा सफल हुन्छ। त्यो मान्छे विफल हुन्छ जसले घरिघरि आफ्नो काम फेरिबस्छ, जसले घरिघरि आफ्नो काम फेरिबस्छ, एक वर्ष यो गर्छ, अर्को वर्ष त्यो गर्छ, दुई वर्ष त्यो गर्छ, अर्को वर्ष फेरि बिर्सिन्छ। गर्दा त्यो मान्छे जिन्दगीमा कुनै पनि कुरामा एक्सलेन्ट हुँदैन। अङ्ग्रेजीमा तिन चारवटा शब्द छ, एउटा गुड छ, एउटा बेटर छ, एउटा बेस्ट छ, एउटा एक्सलेन्ट छ। त त्यो परमेश्वरले चाहिँ तपाईँ र मलाई बेस्ट हुनको लागि बोलाउनु भएन, परमेश्वरले तपाईँ र मलाई एक्सलेन्ट हुनको लागि बोलाउनु भयो। अब तपाईँलाई परमेश्वरले दिनुभएको वरदानमा तपाईँ एक्सलेन्ट हुनैपर्छ। आमेन। यदि परमेश्वरले तपाईँलाई मण्डली स्याहार्नु भनेर पास्टर बनाएको छ भने तपाईँ मण्डली नै स्याहारेर एक्सलेन्ट हुनुहोस्। यदि तपाईँलाई परमेश्वरले बाइबल टिचर बनाउनु भएको छ र टिचिङ गरेर जीवन जिउनु भन्नुभएको छ भने टिचिङ गरेर नै तपाईँ एक्सलेन्ट बन्नुहोस्। मण्डली भिजिट गर्दै भिजिट गर्दै चिया र अन्डा खाँदै ग्यास्ट्रिक भएर नमर्नुहोस्। किनभने यता मलेसियामा के कसो छ, नेपाल र भारतमा चाहिँ पास्टरले बेसी भिजिट गर्नुपर्छ। पास्टरले बेसी भिजिट गर्नु। मलाई एक दिन एकजनाले सोध्यो, त्यही पनि नेपाली स्कुल पढेकोलाई इङ्ग्लिसमा सोध्यो, what is the definition of a pastor अरे। मैले भने पास्टर is equal to झमेलाको झोला भने। किन मलाई पनि थाहा छ, म पास्टरल मिनिस्ट्री गरेरै आएको मान्छे हो र गर्दाखेरि मैले पनि पास्टरल मिनिस्ट्री गरेँ। मैले पनि 90 घरको मण्डली चलाउनु पर्थ्यो र पो थाहा छ त मलाई। अनि त्यसपछि परमेश्वरलाई धन्यवाद होस्, परमेश्वरले मलाई एउटा कुरा चाहिँ के बताउनु भयो भने, तँलाई मैले अपोस्टोलिक मिनिस्ट्रीमा बोलाएको कारणले तैँले यो 90 घरको मण्डली चाहिँ पास्टरको हातमा जिम्मेवारी दिनको लागि त तयार छ कि छैनस् भनेर परमेश्वर मसँग बोल्नुहुँदा मैले पनि खुरुक्क त कहाँ दिएर मैले परमेश्वरसँग भने, निस्किनु त निस्किन्छु तर दशंश चाहिँ के गर्नु भनेर सोधेँ मैले प्रभुलाई। अनि प्रभुले भन्नुभयो, लठुवा त खानु र पिउनुको लागि सेवकाईमा आएको होस् कि मेरो महिमा गर्नको लागि आएको होस् भनेर प्रभुले मलाई सोध्नु हुँदाखेरि मैले भने, महिमा त तपाईँको लागि गर्नु आएको, तर यस्तो त चाहिन्छ नि त मलाई पनि भनेर मैले प्रभुलाई जब बताएँ, परमेश्वरले मलाई बताउनु, तेरो शरीरको आवश्यकता, तेरो घरको आवश्यकता म पुरा गर्छु, तर तँलाई मैले दिएको वरदान पास्टरको होइन, तँलाई मैले दिएको वरदान प्रेरितको वरदान हो। दुईटामा एउटा छान, दुईटै नछान। गाह्रो परे मलाई। पास्टर भयो भने दशंश आउँछ, प्रेरित भएर निस्क्यो भने सुक्खा हिँड्नुपर्छ। के गरौँ प्रभु? त चाहिँ एउटा डिसिसन लिएर हिँड, मलाई नसोधिबस्। एउटा डिसिसन लिए। अनि नभन्दै मैले एउटा डिसिसन लिएँ, प्रभु मलाई तपाईँले अपोस्टोलिक वरदान दिनुभएको छ, प्रेरितको वरदान दिनुभएको छ, म पास्टर होइन रहेछ, मलाई थाहा भयो, तर पनि जसोतसो जसोतसो 90 घर त भइहाल्यो, जसोतसो 90 घरको मण्डली भइगयो, अचम्मको पास्टर भइगयो। फेरि म वरदान त छैन रहेछ, फेरि पास्टरको वरदान त छैन रहेछ, त्यसै चिया खाँदै हिँड्दो रहेछ। मण्डलीले ठुलो मान्छे भनिहाल्यो फेरि मलाई। अनि यतै बोलाउँछ चिया, उतै बोलाउँछ चिया, उही अङ्कल भन्छ।
त्यहाँ एकछिन सिटिङ रुममा बस्नुहोस् त, एल्बम पल्टाउनुहोस् त भन्छ। खासमा एल्बम पल्टाउनु गएको होइन म, तर एल्बम पल्टाउँदै गर्दा खासमा मलाई एल्बम चाहिँ हेर्नुको लागि होइन रहेछ, उसले मलाई अल्मलाएको रहेछ, उसले चिनीको चिया बनाउनु गएको रहेछ। चिनी खोज्दा ओर्दा टाइम लाग्दो रहेछ र मलाई एल्बम पल्टाउनु लगाएको रहेछ। अनि उसले चिनीको चिया बनाउँछ, एउटा अन्डा भुट्छ, नाओमीको घरमा एक कप चिनीको चिया अन्डा, त्यसपछि फेरि दिबोराको घरमा पनि पुग्नुपर्छ। दिबोरालाई के थाहा मैले नाओमीको घरमै बजाएर आएको भन्ने। दिबोराले पनि भन्छ, पुै अङ्कल पहिलोपल्ट आउनु भएको, अरे के को पहिलोपल्ट, अघि नै खाएँ। दिबोराको पनि खाएँ। 18 घर घुम्दा त 18 कप चिया, 18वटा अन्डा, नाइ भन्ने बानी छैन, ग्यास्ट्रिक। यसले गर्दाखेरि मलाई पास्टरहरू माया लाग्छ बिचरा, नाइ भन्नु सक्दैन, खाएको खाएकै। त यो छ नेपाली जगतको पास्टरहरूको बिजोग। त अहिले मैले तपाईँलाई के भन्न खोजिरहेको छु भने, तपाईँ पास्टरको पदमा हुनुहोस् या प्रेरितको सेवकाईमा हुनुहोस्, तपाईँ बाइबल टिचिङ गर्नुहोस् या त इभान्जेलिस्टिक प्रचार गर्ने सेवकाई गर्नुहोस्, चाहे तपाईँलाई परमेश्वरले अगमबानीको वरदान दिएर तपाईँ प्रोफेट हुनुहोस्, तर कुरा चाहिँ पाँचैजनाले मिलेरै गर्नुपर्ने सेवकाई छ। सबले यसो गर्दै भन्नुहोस् त, पाँचैजनाले बेग्ला बेग्लै सेवकाई गर्न पाइँदैन, मिलेरै गर्नुपर्ने हुन्छ। किनभने हामीलाई यो पृथ्वीमा मण्डलीलाई क्लब बनाउनु छैन, मण्डली बनाउनु पर्छ। ग्रिक भाषामा मण्डलीलाई एक्लेसिया भनेको छ। राम्ररी बुझ्नु नि फेरि। मत्ती 16:18 पदमा प्रभु येशूले ग्रिक भाषामा यसरी भन्नुभयो, म चाहिँ यस चट्टानमाथि मण्डली बनाउँछु भन्दा त्यो मण्डली भन्ने शब्दमा प्रभुले ग्रिक भाषामा एक्लेसिया भन्ने शब्द चलाउनु भएको छ। अनि एक्लेसिया भनेको चाहिँ बोलाइएका मानिसहरूको झुन्ड, अनि चुनिएका मानिसहरूको झुन्ड, अनि आखिरी घडीसम्म विश्वासयोग्य रहने मानिसहरूको झुन्डलाई चाहिँ चर्च भन्दो रहेछ। चर्च पनि भन्दैन, एक्लेसिया भन्छ। तर एक्लेसियालाई नै अहिले चाहिँ चर्च भन्ने शब्द चाहिँ सारा संसारभरि मान्यता दिएको कारणले मात्रै यसो भएको हो। वास्तवमा प्रभुले भन्न चाहनुभएको चाहिँ एक्लेसिया हो। तपाईँ र मैले अब एक्लेसिया बनाउनु पर्छ। सबले यसो गर्दै भन्नुहोस् त, तपाईँ र मैले प्रभुले भन्नु चाहनुभएको अनुसारको एक्लेसिया बनाउनु पर्छ। यो पृथ्वीमा ठन्डामा जोगिनुपर्छ र घामबाट जोगिनुपर्छ, पानीबाट जोगिनुपर्छ र मात्रै हल चाहिएको, नत्र भने परमेश्वरको आराधना शरीरले होइन आत्माले हुन्छ। बरपिपलको रुखमुनि त्यहाँ पनि हुन्छ। यसले गर्दाखेरि खासमा परमेश्वरलाई यो भित्ता चाहिएको होइन रहेछ, परमेश्वरलाई तपाईँ र म चाहिएको रहेछ। के चाहिएको रहेछ परमेश्वरलाई? भित्ता। अरे भित्ता त लामो पनि हुन्छ, भित्ता त छोटो पनि हुन्छ, भित्ता त अल्गो पनि हुन्छ, भित्ता त सानो पनि हुन्छ। परमेश्वरलाई सिमेन्ट, रड र इँटाहरू चाहिएको होइन रहेछ। परमेश्वरलाई तपाईँ र म आत्मा दुईपल्ट जन्मेको मानिसहरूको झुन्ड परमेश्वरलाई चाहिएको हो। अनि त्यो झुन्डलाई चाहिँ बनाउनको लागि नै परमेश्वरले अगुवा पदको भूमिका दिनुहुँदो रहेछ। अनि त्यो अगुवा चाहिँ कस्तो हुन्छ भन्दाखेरि एफिसी 4:11 अनुसार हुन्छ। अनि एफिसी 4:11 कसैलाई प्रेरित, कसैलाई अगमवक्ता, कसैलाई प्रचारक, कसैलाई पास्टर, कसैलाई बाइबल शिक्षक बनाएर फिलिप्पी 2:5 पदको आधारमा येशू ख्रीष्टको जस्तै मन बनाएर, येशू ख्रीष्टको जस्तै मन बनाएर एउटा डिजाइनमा, क्यामेरा मतिर फर्केको छ, एउटा डिजाइनमा मण्डलीलाई लानुपर्ने हुन्छ। अनि त्यो डिजाइनमा परमेश्वरलाई लानु पर्दाखेरि अब कस्तो डिजाइनमा लाने त भन्दाखेरि एफिसी 3:18 चाहिँ डिजाइन दिएको रहेछ। अब अगुवाहरूले जताभावी मण्डली नलैजाओस्, एउटा डिजाइनमा लैजाओस्। सबले यसो गर्दै भन्नुहोस् त, अब अगुवाहरूले एक्लेसियालाई, मण्डलीलाई जताभावी आफू खुसी नलैजाओस्, डिजाइन अनुसार लैजाओस्। हालेलुया। अनि त्यो डिजाइन चाहिँ एफिसी 3:18 पदमा लेखेको हुँदाखेरि एफिसीको 3:18 पदमा यसरी लेखेको छ, गहिराई उचाइ चौडाइ लम्बाइ, गहिराई उचाइ चौडाइ लम्बाइको बारेमा एफिसी 3:18 पदमा लेखेको छ। अब तपाईँ र मैले बुधबारे कर्टिस मिटिङ गरेर हुन्छ कि बिहिबारे प्रार्थना मिटिङ गरेर हुन्छ, शुक्रबारे भेटघाट गरेर हुन्छ कि मङ्गलबारे चिया खाजा खाएर हुन्छ, आइतबारे भजन गाएर हुन्छ कि ठुलो बाइबल खोलेर हुन्छ, या त यत्रो बाइबल खोलेर हुन्छ कि ट्यापको बाइबल खोलेर हुन्छ। बाइबल चाहिँ त्यहाँ हुनुपर्छ। तर कोही कोही चाहिँ झगडा पर्छ, कागजको बाइबल पढेन ट्यापको बाइबल पढ्यो अरे। बाइबल त पढ्यो नि त मैले, त्यहाँ वचन चाहिँ हुनुपर्छ नि त, त्यहाँ वचन चाहिँ मेटिएको चाहिँ हुनु हुँदैन। फेरि अरू होइन, फल्ना ग्रुपले त शनिबार मान्छ त, फल्ना ग्रुपले त आइतबार मान्छ। ए बाबा, दिन एउटै हो, दिन एउटै हो। त्यो देशको स्थिति अनुसार हुन्छ होला नि त। देशको स्थिति अनुसार छुट्टी साउदी अरेबियामा शुक्रबार हुन्छ। तपाईँ लिएर ढिप्पी गरेर आइतबार चाहिँ सेवकाई गर्न थाल्नुभयो भने तपाईँको एक दिनको काटियो नि त फेरि। त्यसले गर्दाखेरि तपाईँ जुन देशमा हुनुहुन्छ त्यो देशको नियम अनुसारै तपाईँले परमेश्वरको आराधना गर्नुहोस्। दिन मान्नेले मानिबसोस्, दिन नमान्नेले पनि पाप चाहिँ गरेको चाहिँ हुँदैन। तर मूल कुरा चाहिँ कहिले मान्छ होइन, कसरी मान्छ चाहिँ हो। कहिले मान्छ होइन नि, कसरी मान्छ हो। अब पावल र सिलासलाई यसरी भन्नु, ए लठुवा हो, तिमीहरू नसुतेर 12 बजे किन भजन गाएको त भन्नु मिल्दैन नि। उसको हृदयले गाउनु मन परिसक्यो, तपाईँ सुत्नुहोस् न। यहाँ दिन र रातको कुरा आएन, हृदयको तयारीको कुरा आयो। यसकारण परमेश्वरले तपाईँ र मलाई तयार आत्मा मन पराउनुहुन्छ। सबले यसो गर्दै भन्नुहोस् त, परमेश्वरले हाम्रो तयार आत्मा मन पराउनुहुन्छ। कोही कोही चाहिँ हप्तामा आउँदैन, तयार आत्मा लिएर 25 दिसम्बरमा त आउँछ नि। कोही कोही त उसलाई 25 दिसम्बरको मात्रै जङ चल्दो रहेछ, जान्छु जान्छु अरे, कहाँ जान्छु भनेको त चर्च जान्छु अरे। अरू पनि छक्कै पर्छ, तपाईँ पनि आउनुभयो सोध्छ मण्डलीले। अनि सालभरि जाँदैन, 25 दिसम्बरमा जान्छ, खसी मै ढाल्छु ल पर्यो आमा। उसलाई अरूसँग मतलब छैन, खसीसँग मतलब छ फेरि। त याद गर्नुहोस्, परमेश्वरको आराधना चाहिँ पल पलमा हुन्छ, 25 दिसम्बरमासम्म मात्रै, 25 दिसम्बरमा मात्रै हुँदैन। सबले यसो गर्दै भन्नुहोस् त, परमेश्वरको आराधना पल पलमा हुन्छ, क्षण क्षणमा हुन्छ, 25 दिसम्बरमा मात्रै हुँदैन। लाकेसै लाकेस। यदि तपाईँ 25 दिसम्बर क्रिस्चियन हुनुहुन्छ भने तपाईँ काटिएर हिरिकै हुनुभयो। अनि म आशा गर्छु तपाईँ अब 25 दिसम्बर क्रिस्चियन होइन, पल पल क्षण क्षणमा परमेश्वरको आराधना गर्ने क्रिस्चियन हुनुहुन्छ। दिनमा त तपाईँ गर्नुहुन्छै हुन्छ, तर रातमा पनि तपाईँको आत्माले गर्दै गरेको हुन्छ। तपाईँ सुत्दाखेरि मलाई राम्ररी विश्वास छ, म मजाले सुत्छु, मेरो आत्माले परमेश्वरको आराधना गरिराखेको हुन्छ। किन मलाई राम्ररी थाहा छ मेरो आत्मा चाहिँ ताजा छ। मेरो आत्मा परमेश्वरसित सम्बन्ध राखिरहेको हुनाले मेरो आत्मालाई प्रब्लम छैन। आइतबार पर्खिँदैन मेरो आत्माले, यो त डेली यसले त आराधना गर्छ। र मैले बुझेको आराधना चाहिँ त्यो हो, मेरो आत्माले लगातार। किनभने मलाई गिटार चाहिँदैन, किनभने गिटार बजाउनु जान्दिनँ त। बजायो कि त गिटारको तार चुड्यो। परमेश्वरले सायद मलाई गिटार बजाएर मेरो आराधना गर भन्नुभएको छैन होला मलाई, त्यसले गर्दा बजाउनेले बजाऊ, म सुनिदिन्छु। तर मेरो आफ्नै प्रकारको आराधना छ, गिटार बजाउनेको आफ्नै प्रकारको आराधना छ। तर उसले पनि परमेश्वरलाई नै आराधना गरेको, मैले पनि परमेश्वरलाई नै पुजेको हो। दुईटा बराबर छ।
अनि प्रभुलाई धन्यवाद होस्। कुरा चाहिँ के हो भने गिटारबाट गर्छौ कि यमाहाबाट गर्छौ होइन, हृदयबाट गर्छौ कि गर्दैनौ चाहिँ हो। कति इम्पोर्टेन्ट रहेछ यो हृदय। त्यसले गर्दा हितोपदेशको किताबमा लेखेको रहेछ, सबैभन्दा मूल कुरो चाहिँ हृदयलाई जोगाइराख। अरे सबले यसो गर्दै भन्नुहोस् त, सबैभन्दा मूल कुरो चाहिँ हृदयलाई जोगाइराख। त्यही हृदयमा परमेश्वर बास गर्नुहुन्छ। सिमेन्टको चर्च हलमा होइन। म चाहिँ परमेश्वर खोज्नु चर्चमा जाँदिनँ। परमेश्वर त्यो त आराधना गर्ने थल मात्रै हो। परमेश्वरलाई खोज्नु चाहिँ मैले म भित्रै हेर्नुपर्छ कि म भित्र परमेश्वर आइसक्नु भएको छ, कि मेरो परमेश्वर पवित्र हुनुहुन्छ अनि मैले आफ्नो शरीरलाई पनि पवित्र राखिराख्नुपर्छ। हालेलुया। त अब कुरा चाहिँ यहाँ के हो भने म एफिसी 3:18 जाँदैछु र एफिसी 3:18 आधारमा हरेक अगुवाले, प्रेरितले होस् कि अगमवक्ताले होस्, प्रचारकले होस् कि पास्टरले होस् या बाइबल शिक्षकले, पाँचै प्रकारका मेरो हिसाबमा यसो पनि गरेको राम्रो हुन्छ होला। प्रेरितले कोही बेला अगमवक्तालाई बोलायो, अगमवक्ता र प्रेरितले प्रचारकलाई पनि बोलायो, प्रचारक अगमवक्ता र प्रेरितले पास्टरलाई पनि बोलायो, पास्टरले पनि बाइबल शिक्षक, पाँचजना मिलेर बरु एकछिन प्रार्थना गरोस्। यो पाँचैजना वरदान भएको मान्छेले एकछिन प्रार्थना गरोस् अनि प्रार्थना गरेर डिजाइन निकालोस्। डिजाइन निकाल्दा यसरी भन्नुहोस्, चाहे तिमीले मण्डली स्थापना गर, चाहे तिमीले मण्डलीलाई डोर्याऊ, चाहे तिमीले मण्डलीलाई शिक्षा देऊ, चाहे तिमीले सुसमाचार प्रचार गर, चाहे तिमीले मण्डलीलाई अगमबानी गर, तर यो पाँचैवटा कामले चाहिँ मण्डलीलाई चारवटा दिशामा डोर्याएकै हुनुपर्छ। सबले यसो गर्दै भन्नुहोस् त, पाँच प्रकारका अगुवाहरूले एउटै मनको एउटै चित्तको भएर मण्डलीलाई चार प्रकारले डोर्याएकै हुनुपर्छ, चारवटा दिशामा लगेकै हुनुपर्छ, एउटै दिशा पनि छोडिएको हुनुहुँदैन। छोडियो कि त गयो। एफिसी 3:18 पदमा चाहिँ चारवटा दिशाहरूको नाम छ। ओके, यसलाई प्र्याक्टिस गर्नको लागि म तपाईँलाई एकछिन आफ्नो खुट्टामा उभिनको लागि मैले तपाईँलाई अनुरोध गरेँ भने के खेर जान्छ होला त? सबले मेरो साथमा प्रार्थना गर्नुपर्ने हुन्छ। तर अहिले मैले गर्दै गरेको प्रार्थना चाहिँ आँखा चिम नगरिकन गर्नुपर्ने प्रार्थना हो यो। किनभने यो आँखा चिम गऱ्यो भने मैले एक्सन गर्दैछु, फेरि तपाईँले आँखा चिम गरेर देख्दैन, अनि फेरि मेरो यो एक्सन चाहिँ ग्रुप एक्सन नभएर सोलो एक्सन हुन्छ, अनि म त्यो गर्न चाहदिनँ। अनि हामी प्रार्थना गर्नेछौँ, तर आँखा खुल्लै राखेर प्रार्थना गर्नुहोस्, किन मैले एक्सन साथ म तपाईँलाई बताइराखेको छु। Okay, ready? Okay, सबले मेरो साथ भन्नुहोस् त, हे परमेश्वर, एफिसी 3:18 आधारमा मण्डलीलाई हामी चारवटा दिशामा लैजाउँ भनेको, हामी पनि चारवटा दिशामा जाउँ भनेको, चारवटा दिशाहरूमा मलाई मण्डलीलाई लगेर यीशु जस्तो बनाउनुहोस्, पवित्र आत्माले भरपुर बनाउनुहोस्, गहिरो सम्बन्ध राख्ने बनाउनुहोस्, सुसमाचार प्रचार गर्ने बनाउनुहोस्। हे प्रभु यीशु, मलाई तपाईँले एफिसी पहिलो पत्रस 1:23 आधारमा स्वर्गबाट पठाइएको बिउ बनाउनु भएको रहेछ। अब म बिउ हो, मलाई त माटो चाहियो। तपाईँले नै भन्नुभएको 30 गुणा फलाउनु, 60 गुणा फलाउनु, 100 गुणा फलाउनु, तपाईँले नै भन्नुभयो। म चाहिँ यहाँ माटोदेखि माथि नै छु, माटोदेखि माथि नै भएपछि के को 30 गुणा, के को 60 गुणा, के को 100 गुणा हुन्छु र म? पहिले मलाई माटो मुनि जान दिनुहोस् न, त यो समातेको छु र एउटा हातले मात्रै गरेको छ, तपाईँले दुईटा हातले गर्नुहोस् न। मैले यसो त भन्नु भएन, यहाँ गर्नु। त्यसले गर्दा तपाईँले दुई हातले गर्नुहोस् ल। गहिराई, उचाइ, चौडाइ, लम्बाइ। हे परमेश्वर, तपाईँले मलाई, म बिउ हो, 30 गुणा चाहिन्छ भने, 60 गुणा चाहिन्छ भने, 100 गुणा चाहिन्छ भने, मलिलो जमिन यही रहेछ। यो मलिलो जमिनमा म जस्तो बिउलाई गाडिहाल्नुहोस् त, माटो मुनि हालिहाल्नुहोस् त। माटो मुनि हाल्यो भने भोलि पर्सि तपाईँले देख्नुहुन्छ म माटोबाट फुत्तै निस्केर टुसाको हुन्छु। हालेलुया। म टुसाएपछि बिस्तारो मलाई अलिअलि गर्दै, अलिअलि गर्दै, अझै अलिकति गर्दै उचाइमा मलाई लानुहोस्, कतिलै रुख बनाउनुहोस् मलाई। अनि मलाई उचाइमा लगेर चिल जस्तो उडिरहन दिनुहोस्। पवित्र आत्माले भरेर मलाई नौवटा वरदान दिनुहोस्। मलाई शक्तिशाली बनाउनुहोस्, मलाई शक्तिशाली बनाउनुहोस्, मलाई उड्न दिनुहोस्, मलाई उड्न दिनुहोस्, मलाई उड्न दिनुहोस्। उडेको उडेकै, उडेको उडेकै हुन नदिनुहोस्, किनभने म त चौडाइमा पनि जानुपर्छ। चौडाइमा जाँदा भेटेर हुन्छ कि गोजीमा भएको बेलामा त्यस्तै मान्छेलाई दिएर हुन्छ कि, जानेको जति सिकाएर हुन्छ कि, भेटेर दिएर सिकाएर मण्डलीलाई म लुते लाङ्ग्रे होइन दह्रो बनाउन चाहन्छु। मलाई गहिराइमा, उचाइमा मात्र होइन, चौडाइमा पनि लानुहोस्। चौडाइमा लगेर मण्डलीलाई भेटेर दिएर सिकाएर पोखरामा हालेको नानीलाई हल्लाएर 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 बलियो बनाउने, पोखरोलाई नै घप्पै नघोप्टाउने, त्यो नानीलाई दह्रो बनाउने। दह्रो बनायो, बलियो बनायो, बनायो बनायो बनायो, अनि फेरि सुतायो। होइन होइन, तिनीहरूलाई म लम्बाइमा, लम्बाइमा मलाई लानुहोस्, तिनीहरूलाई पनि लानुहोस्। सारा संसारमा 700 करोड मानिसहरू छन्, अझै 300 करोडले सुसमाचार सुन्नु पाएको छैन। तिनीहरूले सुन्नु सक्नुपर्ने, लम्बाइमा गइसक्नुपर्ने। हामी मलेसियाकोहरूले भर्खर हात तेर्साउँदैछौँ, जानु त कता हो कता हो। बस्नुहोस्। अब परमेश्वरको वचनले के भन्दैछ भने एफिसी 3:18 पदको भाषामा हामीले के हेर्न खोजिरहेको छ भने परमेश्वरले हामीलाई चारवटा दिशामा गएन भने त्यो मण्डली कम्प्लिट होइन अरे। सबले यसो गर्दै भन्नुहोस् त, चारवटा दिशामा मण्डली गएन भने, मण्डलीलाई लगेन भने त्यो मण्डली अधुरो, अपुरो। तपाईँ आफै भनेकै हो। र त्यसको अर्थ तपाईँ विश्वासीहरू जानु पनि पर्यो, अगुवाले लानु पनि पर्यो। भनेपछि मण्डली चलाउनु त्यति सजिलो चाहिँ होइन रहेछ। सबले यसो गर्दै भन्नुहोस् त, मण्डली चलाउनु साह्रै सजिलो त होइन रहेछ। मैले के भनेर आँट गर्दैछु? अब मण्डली चलाउनको लागि परमेश्वरले दिनुभएको प्रकाश बमोजिम नै अगाडि बढ्नुपर्छ भने पहिला कुरो त त्यो लाने मान्छे नै आफै गहिराइमा जानुपर्छ पहिले त। अनि गहिराइमा जाने एउटा फेरि तरिका छ, गहिराइमा जाने तरिका छ। अनि गहिराइमा जाने कुराको निम्ति दोस्रो पत्रस भन्ने एउटा किताब छ, त्यस अध्यायको 1 अध्यायको 4 पद।